ठुल्ठुला भूगोल र जनसङ्ख्याको हिसाबले पनि ठुला, आर्थिक रूपमा पनि विकसित हुँदै गइरहेको देशको कारणले हामी सानो देश भन्ने गरिराखेका छौँ। हामी आर्थिक मामलामा कमजोर देश हो, गरिब देश हो, तर त्यसको अर्थ हामी सार्वभौमता सम्पन्न देश हौँ भन्ने कुरालाई हामी कहिले बिर्सनु हुँदैन। बरु सारा विश्वमा साम्राज्यवाद र उपनिवेशवाद हाबी हुँदा सारा अरू देशहरू ठुल्ठुला आज भनेका शक्तिशाली भनेका देश उपनिवेश थिए। हाम्रो देश भने कहिले कसैको प्रत्यक्ष उपनिवेश नरहेर शिर ठाडो गरेर उभिएको देश हो हाम्रो देश। त्यसैले हिंता ग्रन्थीको शिकार हुनु भएन। आफ्नो देशको हिंता ग्रन्थी, आफ्नो देशको हितको पक्षमा बोल्दा पनि अर्काको देशको विरोधी भइएला भन्ने डर, विरोधी ठानिएला भन्ने डर हामीले सोच्नु भएन। हामीले हाम्रा छिमेकीहरू वा हाम्रा कुनै मित्र राष्ट्रहरूको पनि विरुद्धमा सोच्नै सक्दैनौँ, सोच्नै मिल्दैन। हामीले सबैसँग मैत्रीपूर्ण असल सम्बन्ध कायम गर्नुपर्छ। तर हाम्रो राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा अडान लिनु, उभिनु चाहिँ अरू कुनै छिमेकी वा मित्रहरूको विरुद्धमा होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यसमा हामीले ठिक कूटनीतिक कौशलता प्रदर्शन गर्न सक्नुपर्छ र हाम्रो हितलाई सेवा गर्न सक्नुपर्छ, हाम्रो हितको रक्षा गर्न सक्नुपर्छ। हाम्रो त कता कता समस्या कहिलेकाहीँ कस्तो पनि देखा परेको छ भने यदा कदा भने बाह्य हस्तक्षेपलाई रोक्न एकजुट हुने भन्दा आफ्नो व्यक्तिगत वा पार्टीगत वा त्यस्तै स्वार्थका निम्ति बेला बेलामा विदेशी हस्तक्षेप निम्तो गर्न पनि नहिचकिचाउने प्रवृत्ति पनि यदा कता देखा पर्ने खोज्छ। त्यो चाहिँ धेरै घातक हो हाम्रो देशको लागि। त्यस कारण हिंता ग्रन्थीको शिकार नभइकन आफ्नो राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितको रक्षामा दृढ सङ्कल्पित भएर त्यसअनुसार परराष्ट्र नीति र कूटनीति सञ्चालन गर्न हामी सक्षम हुनुपर्ने।